संसारभरिका घटनाहरूले देखाउँदैछन् कि हाम्रो प्रभुको आगमन अब निकै नजिक छ अनि प्रभु आफ्नो दुलही यानि आफ्नो मण्डलीलाई लिनको लागि प्रभु चाँडै आउँदै हुनुहुन्छ। र अनि विश्वासीको रूपमा, प्रभुको दुलहीको रूपमा हामी प्रत्येकले आफ्नो विश्वासको रखवाली गर्नुपर्छ। प्रेरित पावलले भन्दछन्, म अन्तिमसम्म मैले आफ्नो विश्वासको रखवाली गरेको छु। प्रिय श्रोताहरू, तपाईँ हामीलाई विश्वको कुनै पनि कुनाबाट सुन्दै हुनुहुन्छ। यी अन्त्यका दिनहरूमा जब सताव बढ्दैछन्, संसारका घटनाहरू प्रभुको आगमनको लागि चिन्ह देखाउँदैछन्, हामीले आफ्नो विश्वासको रखवाली गर्नुपर्छ। तर जब हामी अहिलेको अवस्था देख्छौँ, विश्वभरि मण्डलीहरू बढ्दैछन्, विश्वासीहरू पनि बढ्दैछन्, तर यो बढ्दै गरेको बेलामा धेरै उपदेशहरू पनि निस्किरहेका छन्। आज प्रभुको पवित्रता र अलगदाई भन्दा बढी आज धेरै विश्वासीहरू केवल आफ्नो जीवनको दुःख, रोग र समस्या त्यसको लागि प्रभु कहाँ आउने गर्छन्। तर यस्तो समयमा अनि धेरै विश्वासीहरूको जो यो खोज्न, आशिष र चङ्गाई खोज्न आएका हुन्छन्, उनीहरूको विश्वास हल्लिने गर्छ जब जीवनमा परिस्थिति आउँछ। त यो प्रश्न हामी सबैले आफैलाई सोध्नुपर्छ। मुख्य कारण एउटै छ, हामी येशू ख्रीष्टको जसरी चिन्नुपर्छ हामीले त्यसरी नचिनेको कारण हाम्रो जीवनमा जब समस्याहरू आउँछन्, जब हाम्रो जीवनमा विपत्तिहरू आउँछन्, हाम्रो जीवनमा जब रोगहरूले हामीलाई घेरेका हुन्छन्, सतावटले हामीलाई घेरेको हुन्छ, धेरैको विश्वास हल्लिएर जान्छ। तर प्रिय श्रोताहरू, यदि हामी येशूलाई साँचो र गहिरो रूपमा चिन्छौँ भने हामी येशू ख्रीष्टमा अडिग रहनेछौँ, उहाँको प्रेममा स्थिर रहनेछौँ र फल फलाउनेछौँ। तर जब हामी उहाँलाई पूर्ण रूपमा चिन्दैनौँ तब परिस्थितिहरू बिग्रिएको बेला हाम्रो विश्वास हल्लिन्छ। त्यसैकारण आजको दिन जुन विषयलाई हामी हेर्न जाँदैछौँ, प्रभु येशूमा हाम्रो विश्वास कसरी बलियो रूपमा हुन सक्छ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हरेक बुधबार साँझ हुने हाम्रो यस उपदेशका विषयमा आज फेरि पनि हामी तपाईँको अगाडि प्रभुको वचन लिएर आएका छौँ। त आउनुहोस्, आजको दिन हामी हेर्नेछौँ बाइबलमा प्रभु येशूलाई विभिन्न नामहरूले भनिएको छ। हामी त्यो सबै हेरिसकेका छौँ। तर मुख्य रूपमा कहिले प्रभु येशूले आफैलाई मानिसको पुत्र भन्नुहुन्छ, कुनै बेला परमेश्वरको पुत्र भन्नुहुन्छ र कुनै बेला आफूलाई म जो हुँ सो हुँ भनेर प्रभुले आफूलाई भन्नुहुन्छ। र यी कुराहरू सुनेर आज पनि धेरै मानिसहरू अलमलमा पर्छन् र सोध्छन्, आखिर येशू को हो त? यसै कारण हामी देख्छौँ क्रिस्चियन उपदेशमा आज धेरै व्यक्तिहरू धेरै धेरै आफ्नो कोही पितालाई मान्ने मात्र, कोही पुत्रलाई मात्रै मान्ने, कोही पिता पुत्रलाई नमानिकन पवित्र आत्मालाई मात्रै मान्ने, हामी विभिन्न व्यक्तिहरू विभिन्न मतभेदहरू हामी देख्न सक्छौँ। यस्तो बेलामा हामीले जुन परमेश्वरमा विश्वास गरेका छौँ उहाँलाई असलमा हामी चिन्नुपर्छ, ताकि परिस्थिति खराब हुँदा हामीले हाम्रो विश्वासलाई सम्हाल्न सकौँ, शैतानले हाम्रो यो बहुमूल्य विश्वासलाई चोर्न नसकेको होस्। आउनुहोस्, जब हामी बाइबलमा देख्छौँ कुनै ठाउँमा प्रभुले आफूलाई मानिसको पुत्र भन्नुहुन्छ, जसरी तपाईँ आफै पढ्न सक्नुहुन्छ मर्कुस 10:45 प्रभुले भन्नुहुन्छ, किनकि मानिसको पुत्र पनि सेवा पाउन होइन, सेवा गर्न र धेरैको छुटकाराको मूल्यको रूपमा आफ्नो प्राण दिन आएका हुन्। लुकाको 19:10 भन्नुहुन्छ, मानिसको पुत्र हराएकाहरूलाई खोज्न र तिनीहरूलाई उद्धार गर्न आएका हुन्। तर त्यही येशूले फेरि अर्को ठाउँमा भन्नुहुन्छ यूहन्ना 5:25, म तिमीहरूलाई साँचो साँचो भन्दछु, त्यो घडी आउँदैछ र अहिले नै छ जब मरेका परमेश्वरको पुत्रको आवाज सुन्नेछन्। अनि यूहन्ना 11:4 पनि पछि तपाईँ गएर पढ्न सक्नुहुन्छ। हामी यहाँ देख्छौँ कि प्रभुले कहिले त आफूलाई मानिसको पुत्र भन्नुहुन्छ र कहिले परमेश्वरको पुत्र भन्नुहुन्छ र कहिले आफैलाई, जसरी पुरानो नियममा मोसालाई भन्नुभएको थियो म जो हुँ सो हुँ, आफैलाई कहिले कहिले परमेश्वरले म हुँ पनि भन्नुहुन्छ। हामी देख्छौँ यूहन्नाको 8:58 येशूले तिनीहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो साँचो भन्दछु, अब्राहम उत्पन्न हुनुभन्दा पहिले म हुँ। अनि अझ एउटा ठाउँमा हामी देख्छौँ जब येशूलाई पक्राउ गर्न आएका थिए ती सिपाहीहरू, प्रभुले सोध्नुभयो तिमीहरू कसलाई खोज्दैछौ? त्यति बेला उनीहरूले भने नासरी येशूलाई। जब येशूले म हुँ भन्नुभयो, उनीहरू त्यो सुन्ने बित्तिकै पछाडि हटेर उनीहरू भुइँमा लडे। यानि येशूलाई जब हामी सुसमाचारका पुस्तकहरूमा ध्यानसित हेर्छौँ, प्रभुले कहिले आफैलाई मानिसको पुत्र भन्नुहुन्छ, कहिले परमेश्वरको पुत्र भन्नुहुन्छ र कहिले म हुँ भनेर भन्नुहुन्छ। यानि यही कारणले हो आज हामी विश्वभरि प्रभु येशूलाई नै पछ्याउने व्यक्तिहरूमा कति मतभेद हामी देख्न सक्छौँ। कतिले भन्छन् येशू परमेश्वर होइन, येशू परमेश्वरको पुत्र हो। आउनुहोस् यस विषयमा हामी प्रार्थना साथ हामी बसौँ, किनकि ध्यान दिनुहोला यी कुराहरू परमेश्वरको आत्माले हामीलाई प्रकट गरेर दिनुपर्छ। हामी आफ्नो ज्ञान बुद्धि लगाएर यस वचनलाई सिक्ने प्रयास गर्छौँ भने यी कुराहरू हामीले बुझ्न सक्दैनौँ। अब हामी जब देख्छौँ प्रभु येशू ख्रीष्टको ईश्वरत्व, उहाँ परमेश्वर हुनुहुन्छ भन्ने त्यस सत्यलाई आजको समयमा धेरै विश्वासीहरू गलत उपदेश र झुटा प्रचारकहरूका कारण आफ्नो विश्वासबाट हराएका छन्। र शैतानले पनि झुटा प्रेरितहरू, झुटा अगमवक्ता र झुटा प्रचारकहरूलाई खडा गरेको छ, जसले धेरैलाई भ्रममा पारेका छन्। त्यसैले सही उपदेश बुझ्नु अत्यन्तै आवश्यक छ। यदि हामी येशूलाई सही रूपमा चिन्दैनौँ भने हाम्रो विश्वास पनि कमजोर नै रहन्छ। अब जब हामी येशूका कुराहरूलाई हेर्छौँ, येशूका कुराहरू तीन स्तरबाट आउँछन्। प्रिय मण्डली, ध्यान दिनुहोला। जब हामी प्रभु येशू ख्रीष्टका वचनलाई ध्यानपूर्वक सुन्छौँ र अध्ययन गर्छौँ, तब येशूका कुराहरू तीन फरक स्तरबाट आउँछन् भन्ने कुरा स्पष्ट देखिन्छ। र यो समझ अत्यन्तै महत्त्वपूर्ण छ, किनकि यसले हामीलाई येशू को हुनुहुन्छ भन्ने रहस्य खोलेर दिन्छ। येशू कहिले मानिसको रूपमा बोल्नुहुन्छ, कहिले परमेश्वरको पुत्रको रूपमा, र कहिले स्वयं परमेश्वर भएर बोल्नुभयो। र यी तीनै स्तरहरूले उहाँको पूर्ण व्यक्तित्वलाई प्रकट गर्छन्। उहाँ पूर्ण मानिस र पूर्ण परमेश्वर दुवै हुनुहुन्छ। अब मानिसको पुत्रको रूपमा येशूले आफैलाई बारम्बार मानिसको पुत्र भन्नुहुन्छ। अब यो मानिसको पुत्र भनिने यो उहाँको पदवी हो। It's like a position to given to him, यानि पदवी। उहाँको मानव स्वभावलाई धेरै जोड दिन्छ। उहाँ साँच्चै मानिस बन्नुभयो, हाम्रो दुःख, परीक्षा, आवश्यकताहरू बुझ्नुभयो र हाम्रो उद्धारको लागि उहाँले सेवा गर्नुभयो। अब ध्यान दिनुहोला, जब येशूले आफैलाई मानिसको पुत्र भन्नुहुन्छ, आउनुहोस् हामी एउटा वचनलाई पढ्नेछौँ। मर्कुसको पुस्तक 10:45, मर्कुस 10:45।
किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो।
यहाँ हामी के देख्छौँ कि प्रभुले भन्नुहुन्छ मानिसको पुत्र सेवा पाउन होइन तर सेवा गर्नु। पछि तपाईँ गएर पढ्नु, यानि आफैलाई प्रभुले मानिसको पुत्र भन्नुहुन्छ। ध्यान दिनुहोला, जब प्रभु येशूले आफैलाई मानिसको पुत्र भन्नुहुन्छ, उहाँ भन्नुभएको छ सेवा पाउन होइन सेवा गर्न र धेरैको छुटकाराको मूल्यको रूपमा आफ्नो प्राण दिन आएका हुन्। जब येशूले आफैलाई मानिसको पुत्र भन्नुहुन्छ, उहाँ सम्पूर्ण रूपमा 100%, 100% हामी जस्तै मानिस हुनुहुन्छ। जसरी हामी रोगी हुन्छौँ, जसरी हामी निराश हुन्छौँ, जसरी हामी बेला बेला हामी दुखी हुन्छौँ, जसरी हामीलाई आवश्यकताहरू पर्छ, हामी बिरामी हुन्छौँ, त्यसरी नै प्रभु येशू सम्पूर्ण रूपमा मानिस बन्नुभएको छ। त्यसकारण उहाँले भन्नुहुन्छ, आज हामी देख्छौँ संसारमा धेरै आफूलाई गुरु भन्ने, आफूलाई परमात्मा भन्ने आज धेरै व्यक्तिहरू उठ्छन् र अरूबाट सेवा लिन्छन्। हामी देख्छौँ कति व्यक्तिहरू यतिसम्म अन्धो भइसकेका हुन्छन् कि त्यो व्यक्तिको खुट्टाको धुलोसम्म लिनको लागि उनी आफ्नो प्राण न्योछावर गर्छन्। तर येशूलाई जब हामी हेर्छौँ, उहाँ सम्पूर्ण मानिसको रूपमा सेवा गर्न आउनुभयो। दोस्रो कुरा, प्रभु येशूले आफूलाई परमेश्वरको पुत्र जब भन्नुहुन्छ, येशू आफैलाई परमेश्वरको पुत्र भन्दाखेरि यो पनि एउटा पदवी हो र यो पदवीले उहाँको ईश्वरीय स्वभावलाई जोड दिएको हुन्छ। उहाँ पितासँग अनन्तकालदेखि एक हुनुहुन्छ र उहाँमा जीवन दिने शक्ति छ। अब दोस्रो कुरा, जब येशूले आफैलाई परमेश्वरको पुत्र भन्दै हुनुहुन्छ, यसको लागि हामी एउटा वचन पढ्नेछौँ, यूहन्नाको सुसमाचार 5:25। यूहन्नाको सुसमाचार 5:25।
साँच्चै म तिमीहरूलाई भन्दछु, त्यो समय आइरहेछ र त्यो समय अहिले हो, जब मृतकहरूले परमेश्वरका पुत्रको स्वर सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्।
आमेन। अब जसरी हामीले यहाँ हेऱ्यौँ कि प्रभुले भन्नुहुन्छ कि म तिमीहरूलाई साँचो साँचो भन्दछु, त्यो घडी आउँदैछ र अहिले नै छ जब मरेका परमेश्वरको पुत्रको आवाज सुन्नेछन् र सुन्नेहरू बाँच्नेछन्। ध्यान दिनुहोला, अब जब परमेश्वरले आफैलाई यहाँ परमेश्वरको पुत्र भन्दै हुनुहुन्छ, हामीले बितेको बुधबार पनि हामीले देखेका थियौँ कि परमेश्वरले परमेश्वरको पुत्र यानि येशूलाई सम्पूर्ण अधिकार दिनुभएको छ। न्याय गर्नुहुने पनि येशू नै हुनुहुन्छ। यानि परमेश्वरले जब आफैलाई परमेश्वरको पुत्र भन्दै हुनुहुन्छ, उहाँले देखाउँदै हुनुहुन्छ कि उहाँमा सम्पूर्ण रूपमा ईश्वरत्व छ भनेर। अनि तेस्रो कुरा जब हामी देख्छौँ, प्रभुले आफैलाई म हुँ भन्नुहुन्छ, यानि कि स्वयं परमेश्वरको रूपमा आफूलाई स्थापित गर्दै हुनुहुन्छ। र उहाँ हामी देख्छौँ बारम्बार म नै हुँ, म हुँ, म हुँ भन्नुहुन्छ। इङ्ग्लिसमा भन्यो भने I am. र जुन पुरानो नियममा पनि परमेश्वरको पवित्र नाम यानि यहोवासँग जोडिएको थियो। त्यसै कारण जब हामी पढ्छौँ यूहन्नाको सुसमाचार 8:58 हामी पढ्नेछौँ, यूहन्ना 8:58।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु।
आमेन। अब यहाँ फरिसीहरूले प्रभुसँग सोध्दै के कुराहरू गर्दाखेरि प्रभुले भन्नुभयो कि अब्राहम उत्पन्न हुनुभन्दा पहिले म हुँ।
अब यहाँ यसै कारण हामी येशूको भनाइलाई हामी ध्यानपूर्वक देखौँ। प्रभुले पहिलो भन्नुहुन्छ, म मानिसको पुत्र हो, यानि परमेश्वर प्रभु येशूले आफूलाई सम्पूर्ण मानवको रूपमा देखाउँदै हुनुहुन्छ। मानव भन्दाखेरि हामी जस्तै रोगी, हामी जस्तै समस्याहरू हुने, हामी जस्तै खाने पिउने र सुत्ने। अनि दोस्रो कुरा जो हामी देख्छौँ, उहाँले आफैलाई परमेश्वरको पुत्र भन्नुहुन्छ। परमेश्वर होइन तर परमेश्वरको पुत्र। त्यो भन्दाखेरि उहाँमा सम्पूर्ण ईश्वरत्व छ। जसरी परमेश्वरमा ईश्वरत्व छ, जसरी परमेश्वर दिव्य हुनुहुन्छ, डिभाइन हुनुहुन्छ, त्यसरी नै येशू पनि दिव्य हुनुहुन्छ। र तेस्रो कुरा, जब प्रभुले म हुँ भन्नुहुन्छ, उहाँले देखाउँदै हुनुहुन्छ कि सम्पूर्ण रूपमा म नै परमेश्वर हुँ। तपाईँहरूले हाम्रो बितेका दिनहरूमा देख्नुभएको होला, त्रिएक परमेश्वरको विषयमा पनि हामी हेर्दै थियौँ। त्रिएकमा पिता अलग छन्, पुत्र अलग छन्, पवित्र आत्मा अलग हुनुहुन्छ। अब जब हामीले यी तीनटा कुरालाई हेऱ्यौँ कि प्रभु येशूले आफूलाई मानिसको पुत्र, परमेश्वरको पुत्र र स्वयं परमेश्वरको रूपमा बताउँदै हुनुहुन्छ, हामीले यहाँ आज जुन विषयलाई हेर्न जाँदैछौँ कि प्रभु येशू ख्रीष्ट परमेश्वरको अनन्तकालीन पुत्र हुनुहुन्छ भनेर, सन अफ गड। यस कुरालाई हामी जब बाइबलमा देख्छौँ, बाइबलमा यो स्पष्ट रूपमा प्रमाणित गरिएको छ। जब तपाईँहरूले सुसमाचारलाई पढ्नुहुन्छ भने 25 भन्दा धेरै घटनाहरूमा येशूले आफैलाई परमेश्वरको पुत्रको रूपमा स्थापित गर्नुभएको छ र व्यक्तिहरूले पनि प्रभु येशूलाई परमेश्वरको पुत्र नै हुन् भनेर गवाही दिएको छ। किन? किनकि यो केवल कुनै प्रभु येशू परमेश्वरको पुत्र हो भन्ने कुरा यो कुनै मानिसको एउटा सोच मात्र होइन, ध्यान दिनुहोला। तर स्वर्ग र पृथ्वीमा विभिन्न गवाहीहरूले यो कुरालाई पुष्टि गरेका छन्। हामीले तीमध्ये आज 6वटा मुख्य कुराहरूलाई हामी हेर्नेछौँ जसले येशूलाई परमेश्वरको पुत्रको रूपमा स्पष्ट रूपमा घोषणा गर्छन् र यी गवाहीहरूले हामी विश्वासीहरूलाई, हाम्रो विश्वासलाई बलियो बनाउँछ र येशू को हुनुहुन्छ भन्ने रहस्यलाई हाम्रो अगाडि खोलेर राख्छ। सबभन्दा पहिला त हामी देख्छौँ परमेश्वर स्वयंले गवाही दिनुहुन्छ कि येशू उहाँको पुत्र हो भनेर। तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो बप्तिस्माको घटनामा जब येशूको बप्तिस्मा हुँदैछ, हामी अगाडि तपाईँको वचन अगाडि राख्दैछौँ, तपाईँहरू पछि गएर पढ्न सक्नुहुन्छ। मत्ती 3:17 परमेश्वरले आफै भन्नुहुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्। दोस्रो कुरा जब हामी देख्छौँ येशूले आफ्ना तीन चेलाहरूलाई पत्रुस, याकुब र यूहन्नालाई लिएर जब एउटा डाँडामा जानुभएको थियो जसलाई माउन्ट अफ ट्रान्सफिगरेसन भनिन्छ वा रूपान्तरको पहाड भनिन्छ, त्यहाँ पनि जब प्रभु येशू मोशा र एलियासँग कुराकानी गर्दै हुनुहुन्छ अनि पत्रुसले उठेर देखेका थिए, अनि त्यसबेला परमेश्वरले भन्नुहुन्छ, स्वर्गबाट आकाशवाणी हुन्छ, यिनी मेरा प्रिय पुत्र हुन्। त पहिलो गवाही हामी देख्छौँ परमेश्वरबाट भएको छ। दोस्रो गवाही हामी देख्छौँ स्वर्गदूतहरूले आफै गवाही दिएका छन् कि येशू परमेश्वरको पुत्र हुनुहुन्छ। हामी पढ्न सक्छौँ लुकाको सुसमाचार 1:32 अगाडि हामी देख्छौँ जब गाब्रिएल स्वर्गदूत मरियम कुमारी मरियम कहाँ गवाही दिन आएका थिए, त्यति बेला उहाँले भन्नुहुन्छ कि उहाँ परमेश्वरका पुत्र कहलाइनेछन्। तेस्रो गवाही हामी देख्छौँ भूत आत्माहरूले, दुष्ट आत्माहरूले पनि येशूको बारेमा गवाही दिएका थिए कि तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। त्यो घटना हामी देख्न सक्छौँ मर्कुसको 1:24 र मत्तीको 8:29 पनि त्यो घटनालाई हामी देख्छौँ। चौथो कुरा हामी देख्छौँ प्रभु येशूका आफ्नै चेलाहरूले यसबारेमा गवाही दिएका छन् कि प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ। हामी नथनियलको गवाही यूहन्ना 1:49 देख्न सक्छौँ। अनि जब येशूले ठुलो आँधीलाई शान्त गर्नुभएको थियो मत्ती 14:33, त्यति बेला चेलाहरूले फेरि पनि भनेका थिए तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। त्यसपछि मत्ती 16:16 हामी पत्रुसको गवाहीलाई देख्छौँ र अनि यूहन्नाको सुसमाचार 11:27 मार्थाले भनेकी थिए कि तपाईँ साँच्चै ख्रीष्ट हुनुहुन्छ, परमेश्वरको पुत्र। अनि पाँचौँ गवाही हामी देख्छौँ येशूको प्रचार सुन्ने, येशूद्वारा भोजनहरू खाने ती भिडहरूले पनि येशूको बारेमा गवाही दिएका छन् कि उहाँ त परमेश्वरको पुत्र हुनुहुन्छ भनेर। अनि एउटा रोमी सिपाहीले पनि गवाही दिएको छ कि उहाँ परमेश्वरको साँच्चै नै यो व्यक्ति त परमेश्वरको पुत्र थियो भनेर। र छठौँ गवाही जो हामी देख्छौँ प्रभु येशूले आफै भन्नुभएको छ कि म परमेश्वरको पुत्र हुँ, जुन हामीले वचन पढिसक्यौँ। र अरू अझै अन्य गवाहीहरू पनि छन् जसले स्पष्ट रूपमा पुष्टि गरेका छन् कि येशू परमेश्वरको पुत्र हुनुहुन्छ। आज जब हामी संसारका व्यक्तिहरूको सोचलाई देख्छौँ, उनीहरूले येशूलाई अरू गुरुको बराबर उनीहरू तोक्छन्। र यति मात्र नभएर दुःखको कुरा के छ भने संसारको व्यक्तिले त येशूलाई चिनेन, ठिक छ, उसले येशूलाई अरू गुरुको बराबर, अरू देवताहरूको बराबर खडा गर्यो, तर विश्वासीहरूले पनि येशूलाई सही तरिकाले नचिनेको कारणले बाइबल नसिकेको कारणले, अध्ययन नगर्नुको कारण येशूलाई अरू गुरुहरूको बराबरमा खडा गरेका हुन्छन्। जसरी हामीले बितेका दिनमा क्रिसमसको बेलामा देख्यौँ, कसरी व्यक्तिहरू क्यारल खेल्न जाँदाखेरि हामी नाङ्लोमा जसरी एउटा अन्य जातिहरूमा गरिन्छ, अक्रिस्चियन व्यक्तिहरूले गर्छन् उनीहरूको चाड पूजामा, त्यसै एउटा विश्वासले पनि लिएर आयो। त्यहाँ देखिन्छ कि व्यक्तिहरू परमेश्वरसँग कुनै सम्बन्ध छैन, उनीहरू केवल आशिष र चङ्गाईको पछि लागेका छन् भन्ने कुरा देखिन्छ। तर जब हामी बाइबलमा देखिरहेका हुन्छौँ, बाइबलमा जब हामी अध्ययन गरिरहेका हुन्छौँ, हामीलाई के थाहा हुन्छ कि येशू अरू कुनै देवी देवता जस्तो होइन, उहाँ स्वयं परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँभित्र त्यो दिव्य त्यो सामर्थ्य छ। जसरी हामीले अहिलेका 6 गवाईहरूमा हेऱ्यौँ, स्वर्गदूतबाट, पिताबाट, पवित्र आत्माबाट, येशू स्वयंबाट, वचनबाट, दुष्ट आत्मा, मानिसहरूले स्पष्ट रूपमा प्रमाणित गर्छन् येशू परमेश्वरको अनन्तकालीन पुत्र हुनुहुन्छ। र यी गवाहीहरूले हामीलाई विश्वास गर्न प्रोत्साहन दिन्छन्। परमेश्वरले हामीलाई यो सत्य हृदयमा ग्रहण गर्न अनुग्रह दिनुहुन्छ। अनि अब अगाडि हामी जब देख्छौँ, केही मानिसहरू येशूको पुत्रत्वलाई किन मान्दैनन्? आज हामी देख्छौँ धेरै व्यक्तिहरू छन् जसले भन्छन् कि येशू होइन, येशू परमेश्वरको पुत्र होइन भनेर धेरै व्यक्ति, के कारण छ? प्रिय मण्डली, ध्यान दिनुहोला, आज पनि संसारमा धेरै मानिसहरू छन् जसले येशू ख्रीष्टलाई परमेश्वरको पुत्र भन्ने कुरालाई स्वीकार गर्दैनन्। जब हामी येशूलाई परमेश्वरको पुत्र भन्छौँ तब तिनीहरू विवाद गर्छन् र भन्छन्, यदि येशू परमेश्वरको पुत्र हो भने परमेश्वरकी पत्नी पनि त हुनुपर्छ, कसरी परमेश्वरको छोरा जन्मिन सक्छ त? यो प्रश्न सुन्दा लाग्छ कि तिनीहरूको तर्क ठिक छ, तर वास्तवमा उनीहरूले गलत तरिकाले बुझेका छन्। तिनीहरू पुत्र शब्दलाई शारीरिक जन्मको अर्थसँग जोड्छन्, जसरी मानिसको सन्तान शारीरिक रूपमा जन्मिन्छ। तर येशूको पुत्रत्व अनन्तकालीन र ईश्वरीय सम्बन्धको बारेमा हो, शारीरिक सम्बन्ध होइन। परमेश्वरको कुनै पत्नी छैन र उहाँको पुत्रत्व जन्मको होइन, अनन्त अस्तित्वको हो। यसमा मुख्य कारण के हो भन्दाखेरि यी मानिसहरूले येशूको पुत्रत्वलाई मान्न नसक्नुको सबैभन्दा ठुलो कारण यो हो कि स्वर्गीय पिताले तिनीहरूमाथि यो रहस्य प्रकट गर्नुभएको छैन। यो कुरा कुनै मानिसको बुद्धि वा तर्कले बुझ्न सकिँदैन। यो स्वर्गीय प्रकाश बिना असम्भव छ। परमेश्वरले आफैले यो भेद खोलेर दिनुपर्छ, नत्र मानिसहरू यो सत्यलाई मूर्खता ठान्छन्। हामी एउटा वचनलाई पढौँ, पहिलो कोरिन्थी 2:14, पहिलो कोरिन्थी 2:14।
जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
आमेन। यहाँ प्राकृतिक मानिस भनेको आत्मिक रूपमा अन्धो भएको मानिस हो। येशूको पुत्रत्व जस्ता ईश्वरीय सत्यहरू उसको लागि मूर्खता जस्तो लाग्छन्। उसले तर्क त गर्छ तर बुझ्न सक्दैन, किनकि यो आत्मिक जाँचको विषय हो। हामी अझ एउटा वचनलाई पढ्नेछौँ, मत्ती 11:27, मत्तीको सुसमाचार 11:27 वचन।
मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ।
आमेन। हामी यहाँ के देख्छौँ? वचन स्पष्ट छ, येशूलाई यानि पुत्रलाई केवल पिता परमेश्वरले चिन्नुहुन्छ र परमेश्वर यानि पितालाई केवल येशूले चिन्नुहुन्छ। र येशूले जसलाई यो रहस्य प्रकट गर्नुहुन्छ उसले मात्र यो जान्न सक्छ। यदि येशूले प्रकट गर्नु भएन भने कुनै मानिसले यो सत्यलाई बुझ्न सक्दैन। त्यसै कारण प्रिय श्रोताहरू, येशू को हुनुहुन्छ भन्ने कुरा मानवीय बुद्धि, दर्शन वा विज्ञानले प्रमाणित गर्न सक्दैन। यो केवल स्वर्गीय प्रकाशद्वारा जानिन्छ। जसले येशूलाई साँच्चै खोज्छ र उद्धार चाहन्छ, परमेश्वरले उसमाथि यो भेदलाई प्रकट गर्नुहुन्छ। तर जसको मन संसारिक कुरामा, आशिषमा, चङ्गाईमा त्यसमा डुबेको छ, जसले येशूलाई अस्वीकार गर्न चाहन्छ, उसमाथि यो रहस्य कहिले पनि खुल्ने छैन। अब हामी अगाडि बढ्दा ठिक छ, एउटा संसारिक व्यक्तिले त येशूलाई चिन्न सकेन, परमेश्वरको पुत्रको रूपमा ग्रहण गरेन, तर किन एउटा विश्वासीले पनि येशूलाई परमेश्वरको पुत्रको रूपमा स्वीकार गर्दैन भन्ने कारणलाई हामी बुझ्छौँ भने ती व्यक्तिहरूले, एउटा अक्रिस्चियन व्यक्ति चाहिँ येशूलाई क्रिस्चियन धर्मको एउटा संस्थापकको रूपमा देखिरहेका हुन्छन्। ध्यान दिनुहोला, येशू ख्रीष्ट ईसाई धर्मको संस्थापक होइन। ध्यान दिनुहोला, हामी जो येशूमा असल रूपमा विश्वास गर्छौँ, हामी कुनै धर्मलाई पछ्याइरहेका छैनौँ। यो संसारमा कुनै पनि धर्मले कुनै पनि धर्मले, चाहे त्यो क्रिस्चियन धर्म नै किन नहोस्, म अरू धर्मको कुरा गर्दिनँ, क्रिस्चियन धर्मले नै तपाईँलाई उद्धारमा लिएर जान सक्दैन। ध्यान दिनुहोला, म जब कुरा भन्दैछु तपाईँहरूलाई शङ्का लाग्ला, म के भन्दैछु, कुनै पनि धर्मले, क्रिस्चियन धर्ममा जब हामी देख्छौँ रोमन क्याथोलिकका व्यक्तिहरू क्रिस्चियन धर्मलाई अपनाउँछन्, उनीहरूमा बाइबल अध्ययन हुँदैन, उनीहरूले बाइबलभन्दा बढी नै के चालु गरेका छन्। ध्यान दिनुहोला, येशू ख्रीष्ट परमेश्वरका पुत्र, अनन्तकालीन सर्वशक्तिमान जीवित परमेश्वर, कुनै धर्मलाई खडा गर्न आउनुभएको होइन। कुनै मेरो जन्मदिन मनाऊ भनेर क्रिसमस, गुड फ्राइडे, इस्टर, राम रमाइलो, आशिष चङ्गाई त्यो दिन आउनुभएको होइन। येशू ख्रीष्ट क्रिस्चियन धर्मको संस्थापक होइन। प्रिय मण्डली, ध्यान दिनुहोला, धेरै मानिसहरूको गलत धारणा छ कि येशू ख्रीष्टले ईसाई धर्मको स्थापना गर्नुभयो, तर यो सत्य हुँदै होइन। येशूले कहिल्यै कुनै नयाँ धर्म संस्थापन गर्नु भएन, न त उहाँका चेलाहरूले नै गरे। ईसाई धर्म भन्ने नाम र सङ्गठित संस्था येशूको पुनरुत्थान भएको लगभग 350 वर्षपछि मात्र स्थापित भएको। म फेरि भन्छु, ईसाई धर्म, क्रिस्चियन रिलिजियन भन्ने नाम र सङ्गठन, यो संस्था येशूको बौरी उठेको लगभग 350 वर्षपछि मात्र स्थापित भएको। तपाईँहरूले इतिहासलाई पढ्नुहुन्छ भने सम्राट कन्स्टेन्टाइनको समयमा 313मा हामी देख्छौँ, जसरी इङ्ग्लिसमा भनिन्छ, म तपाईँहरू देख्न सक्नुहुन्छ एडिक्ट अफ मिलान, यानि त्यति बेला क्रिस्चियनिटीलाई रोमी साम्राज्यले स्थापित गरेको हो। यो क्रिस्चियन साम्राज्यलाई, यो क्रिस्चियनिटीलाई, यो ईसाई धर्मलाई बाइबलसँग, येशूसँग कुनै मेल नै छँदै छैन। पछि ईसा पश्चात 325मा गएर काउन्सिल अफ निकेया भन्ने युनिभर्सल काउन्सिल, त्यसले यो कुरालाई जाहिर गरेको हो कि ठिक छ, यो क्रिस्चियन धर्म हो भनेर। र अनि हामी देख्छौँ त्यो कुराहरूले नै, यी जब यी घटनाहरू भए, यी कुराहरूले नै एउटा यो ईसाई धर्मलाई, यो क्रिस्चियन धर्मलाई एउटा व्यवस्थित रूपमा अगाडि लिएर गएको। तर प्रिय श्रोताहरू, फेरि पनि म बार बार भन्दछु, ध्यान दिनुहोला, येशू यस संसारमा कुनै नयाँ धर्म स्थापित गर्न आउनु भएन। उहाँको उद्देश्य अर्कै थियो। के थियो? मानिस जातिलाई पापको दासत्वबाट, आदम यानि मानिस जो अदनको बगैँचादेखि परमेश्वरसँग विद्रोह गरेर परमेश्वरबाट टाढा भएको थियो, त्यस व्यक्तिलाई, त्यो मानिसलाई पापको गुलामीबाट, अन्धकारको शक्तिबाट, शैतानको जालबाट र मृत्युको बन्धनबाट मुक्त गर्नु र तिनीहरूलाई परमेश्वरसँग एक गराउन आउनुभएको हो। उहाँ धर्म थप्न आउनु भएको होइन, तर जीवन दिन आउनुभएको हो। दोस्रो कोरिन्थी 5:18-19 हामी देख्छौँ, तर सबै कुरा परमेश्वरबाट हो, जसले ख्रीष्टद्वारा हामीलाई आफूसँग मिलाप गराउनु भयो। अझै एउटा वचन हामी देख्छौँ कलस्सी 1:13-14 र यूहन्ना 10:10 हामी पढ्छौँ, चोर आएर मार्न, नाश गर्न र नष्ट मात्र हो, म आएँ ताकि तिनीहरूलाई जीवन होस् र प्रशस्त जीवन होस्। प्रिय श्रोताहरू, यी वचनहरूले स्पष्ट गर्छन् कि येशूको लक्ष्य नयाँ धार्मिक नियम वा संस्था बनाउनु थिएन, तर मानिसलाई परमेश्वरसँगको सम्बन्धमा फर्काउनु थियो। ईसाई या क्रिस्चियन भन्ने नाम पहिलो पटक अन्तियोखियामा देखिएको थियो। तपाईँ पढ्न सक्नुहुन्छ प्रेरित 11:26 तर यो केवल येशूका अनुयायीहरूलाई दिएको उपनाम थियो, कुनै सङ्गठित धर्मको नाम होइन। अब हामीले जसरी देख्यौँ कि येशू कुनै ईसाई धर्मलाई स्थापित गर्न आउनुभएको होइन भने अझै पनि प्रश्न उठ्छ कि येशूलाई फेरि किन परमेश्वरको पुत्र भनेर भनिन्छ त? ध्यान दिनुहोला प्रिय मण्डली, येशू परमेश्वरको अनन्तकालीन पुत्र हुनुहुन्छ भन्ने कुराको गहिरो अर्थ बुझ्न अत्यन्तै जरुरी छ। किनकि जब हामी उहाँलाई परमेश्वरको पुत्र भन्छौँ, यो शारीरिक जन्मको बारेमा होइन, तर अनन्त ईश्वरीय सम्बन्धको बारेमा हो। जब येशूलाई हामी परमेश्वरको पुत्र भन्छौँ, उहाँमा केही खुबीहरू भएको कारणले नै हामी भन्दछौँ। ध्यान दिनुहोला, पहिलो कुरा के छ, उहाँ समयभन्दा बाहिर हुनुहुन्छ। येशू समयको सृष्टि हुनुभन्दा पहिलेदेखि नै हुनुहुन्थ्यो। तपाईँ पछि गएर पढ्न सक्नुहुन्छ यूहन्नाको सुसमाचार 1:1 कि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो भन्ने कुरा। अनि दोस्रो कुरा, उहाँको न सुरुवात छ न अन्त्य छ, उहाँ अनन्तकालीन हुनुहुन्छ। हामी पढ्छौँ नि प्रकाशको किताब 1:8 त्यो वचनलाई पढौँ हामी, प्रकाश 1:8।
अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ।
आमेन। येशूले आफूलाई के भन्नुहुन्छ? म अल्फा र ओमेगा हुँ, यानि म सुरुवात मै हो र अन्त्य पनि म नै हो। ध्यान दिनुहोला, येशू 2000 वर्ष अघि यरूशलेममा जन्मनु भएको एउटा नयाँ धर्मको संस्थापक होइन। उहाँ आदिदेखि नै हुनुहुन्छ। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। तर हामीसँग मेल गराउनको लागि उहाँले आफैलाई परमेश्वरको पुत्र भन्दै हुनुहुन्छ। ध्यान दिनुहोला, दोस्रो कुरा किन येशू परमेश्वरको पुत्र हुनुहुन्छ? किनकि उहाँ अनन्तकालीन हुनुहुन्छ। न उहाँको कुनै सुरुवात छ, न उहाँको कुनै अन्त्य छ। त जब हामी यो कुरा गर्छौँ, क्रिसमस, गुड फ्राइडे र इस्टर, त्यसको कुनै अर्थ नै भएन। किनकि गुड फ्राइडे, इस्टर र क्रिसमस किन मनाउँछन्? कसैको जन्मदिन, कसैको मृत्युको दिनको लागि हो। तर येशूलाई जब हामी देख्छौँ, संसार अनुसारको येशूले त क्रिसमस मनाउला, गुड फ्राइडे, इस्टर मनाउला, तर बाइबल अनुसारको येशू, उहाँको न सुरुवात छ न अन्त्य छ। तेस्रो कुरा, हामी किन येशूलाई परमेश्वरको पुत्र भन्छौँ? जब हामी परमेश्वरको पुत्र भन्छौँ, उमेरको आधारमा यो कुरा गरिएको होइन, तर सम्बन्धको आधारमा यो कुरा भनिएको छ। ध्यान दिनुहोला, मानिसहरूमा बुबा उम्रमा ठुलो हुनुहुन्छ र छोरा यानि पुत्र सानो हुन्छ। तर येशूको पुत्रत्व, जब हामी येशूलाई परमेश्वरको पुत्र भन्छौँ, यो उमेरको आधारमा होइन, सम्बन्धको आधारमा भनिँदैछ। पिता र पुत्र दुवैको उमेर समान छ। दुवै, जब येशूलाई भन्छौँ हामी, दुवै अनन्तकालीन छन्। हामी पढ्छौँ नि यूहन्नाको सुसमाचार 17:5 येशूले भन्नुहुन्छ, हे पिता, अब जगतको सृष्टि हुनुभन्दा पहिले मसँग भएको महिमाद्वारा मलाई आफूसँग महिमा गर्नुहोस्। चौथो कुरा, किन येशूलाई परमेश्वरको पुत्र भनियो? किनकि येशू स्वर्गीय हुनुहुन्छ, संसारको होइन। ध्यान दिनुहोला, उहाँ यस पृथ्वीबाटको होइन, स्वर्गबाटको हुनुहुन्छ। एउटा वचन हामी पढ्नेछौँ, यूहन्नाको सुसमाचार 8:23 वचन, 8:23।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू तलका हौ, म माथिको हुँ। तिमीहरू यस संसारका हौ, म यस संसारको होइन।
आमेन। हामीले के देख्यौँ कि येशूले भन्नुहुन्छ कि तिमीहरू तलका हौ, म माथिको हो। तिमीहरू यस संसारका हौ, म यस संसारको होइन। अब पाँचौँ कुरा कि किन येशूलाई परमेश्वरको पुत्र भनियो? ध्यान दिनुहोला, येशू परमेश्वरको पुत्र मात्र होइन, तर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। मानिसको पुत्र, परमेश्वरको पुत्र केवल यी टाइटलहरू मात्र हुन्, जस्तै कि कुर्सीहरू हामीले बितेका दिनमा देखेका थियौँ, कसरी यो कुरालाई हामीले देखेका थियौँ। अब जब हामी यो हेर्दैछौँ कि प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा, यी सत्यले देखाउँछन् कि येशू परमेश्वरको अनन्तकालीन पुत्र हुनुहुन्छ र उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। ध्यान दिनुहोला, यो रहस्य हामीले आत्मिक प्रकाशद्वारा मात्र ग्रहण गर्न सक्छौँ। परमेश्वरले हामीलाई येशूलाई यस्तो गहिरो रूपमा चिन्ने अनुग्रह दिनुभएको होस्। आउनुहोस्, हामी अब अगाडि बढ्नेछौँ। हामीले यसमा ध्यान दिनुपर्ने कुरा के छ भने येशूले कहिले पनि स्पष्ट रूपमा म परमेश्वर हुँ भनेर भन्नु भएन। उहाँले भन्न सक्नुहुन्थ्यो, तर किन भन्नु भएन? उहाँको वचन, काम, अधिकार र सामर्थ्य हेर्दा स्पष्ट हुन्छ यो परमेश्वर स्वयं हुनुहुन्छ। येशूले आफूलाई मानिसको पुत्र वा परमेश्वरको पुत्र किन भन्नुभयो? त्यसको पछाडि गहिरो रहस्य छ। परमेश्वरले आफ्नो सामर्थ्यलाई क्रुसको मूर्खतामा लुकाउनु भएको छ। सुसमाचार सारा पृथ्वीमा फैलिएको छ, मुक्ति सजिलै र निशुल्क उपलब्ध छ। तर परमेश्वरले यो सामर्थ्य लुकाउनु भएको छ ताकि येशूलाई केवल त्यही व्यक्तिले चिन्न सकुन् जसले साँच्चै चिन्न चाहन्छ, जसलाई मुक्ति वा सत्यको चासो छैन। उसले कहिल्यै येशू वा परमेश्वरलाई चिन्न पनि सक्दैन। त्यसैले आज पनि क्रिस्चियन जगतमा ठुलो भिड झुटा अगमवक्ता र नक्कली प्रचारकहरूको पछाडि दौडिरहेको छ। उनीहरू पनि येशूको नाउँमा प्रार्थना गर्छन्, तर परमेश्वरले तिनीहरूमाथि आफूलाई प्रकट गर्नुहुन्न, किनभने तिनीहरूलाई मुक्ति चाहिएको छैन। शारीरिक चङ्गाई, संसारको आशिष र त्यो सब संसारमा आनन्द दिने कुराहरू मात्र चाहिएको छ। ध्यान दिनुहोला, प्रभु चाहनुहुन्छ कि हामी अनुभवद्वारा यो कुरालाई जानौँ कि येशू अनन्तकालीन परमेश्वर हुनुहुन्छ। यो बुझ्नको लागि आउनुहोस् अझ एउटा वचन हामी फेरि पढौँ। यूहन्नाको सुसमाचार 17:5 हामी पढौँ। अघि पनि हामीले पढेका थियौँ, फेरि पनि पढौँ। यूहन्नाको सुसमाचार 17:5।
अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईंको सन्मुख मेरो जुन महिमा थियो, त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्।
आमेन। यानि यहाँ येशूले स्पष्ट भन्नुहुन्छ कि सृष्टि हुनुभन्दा पहिले उहाँसँग पिताको महिमा थियो, अर्थात् उहाँ अनन्तकालदेखि महिमित हुनुहुन्थ्यो। दोस्रो वचन हामी पढ्नेछौँ यूहन्नाको सुसमाचार 17:24, 17:24।
पिता, म इच्छा गर्दछु कि तपाईंले मलाई दिनुभएकाहरू म जहाँ छु मसँग रहून् र मेरो महिमा देखुन्, जुन महिमा संसारको सृष्टि हुन अघिदेखि नै मलाई प्रेम गर्नुभएको हुनाले तपाईंले मलाई दिनुभएको थियो।
आमेन। यहाँ हामीले के देख्यौँ कि पिताले येशूलाई सृष्टिभन्दा पहिले नै प्रेम गर्नुभयो। यो प्रमाण हो कि येशू अनन्तकालदेखि नै विद्यमान हुनुहुन्थ्यो। यानि प्रिय श्रोताहरू, ध्यान दिनुहोला, येशूको सुरुवात मरियमको कोखबाट भएको होइन। उहाँ संसारको सृष्टिभन्दा अघिदेखि नै हुनुहुन्छ। उहाँ मरियमको छोरा होइन। त्यसैले उहाँले मरियमलाई कतिपटक आमा भन्नुभएकै छैन, बरु हे नारी भनेर भन्नुभएको छ। उहाँ नासरतको कुनै युसुफको छोरा पनि होइन, उहाँ परमेश्वर स्वयं हुनुहुन्छ। र अनि जब हामी येशूलाई परमेश्वर स्वयं हुनुहुन्छ भनेर भन्छौँ, येशूभित्र केही गुणहरू पनि छन्। येशू, प्रिय मण्डली ध्यान दिनुहोला, परमेश्वरका स्वाभाविक गुणहरू जो केवल परमेश्वरमा मात्र हुन्छन्, येशूमा पूर्ण रूपमा देखिन्छन्। यी गुणहरू न स्वर्गदूतमा छ, न शैतानमा छ, न मानिसमा छ, केवल परमेश्वरमा। येशूमा यी गुणहरू भएकोले उहाँ स्वयं परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित हुन्छ। के हो ती गुणहरू? आउनुहोस् हामी एकुण्टा गरेर त्यसलाई हेर्नेछौँ। सबैभन्दा पहिला हामी देख्छौँ येशू अनन्तकालीन हुनुहुन्छ। येशूको न सुरुवात छ न अन्त्य छ, उहाँ युगानुयुग हुनुहुन्छ। हामी प्रकाशको 1:18 पढ्न सक्छौँ। दोस्रो कुरा, येशू अपरिवर्तनीय हुनुहुन्छ। भन्नको अर्थ उहाँ कहिल्यै परिवर्तन हुनुहुन्न। येशू र उहाँका वचनहरू सधैँ एक छन्। हामी देख्छौँ नि हिब्रूको पुस्तक 13:8 भन्नुहुन्छ, हिजो आज र युगानुयुग उहाँ वही हुनुहुन्छ। तेस्रो कुरा, उहाँ सर्वशक्तिमान हुनुहुन्छ। येशूमा प्रिय श्रोताहरू सबै शक्ति छ। उहाँले प्रकृति, मृत्यु र सबै कुरामाथि अधिकार राख्नुहुन्छ। हामी पढ्छौँ नि मत्ती 28:18, स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई दिएको छ। चौथो कुरा, येशू कसरी परमेश्वर हुनुहुन्छ? उहाँ सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई सबै थोक थाहा छ। येशूले भविष्य, मनका विचार र सबै रहस्यहरू जान्नुहुन्छ। हामी देख्छौँ नि लाजरसको मृत्यु पहिले नै उहाँलाई थाहा थियो। पत्रुसले 3 पटक इन्कार गर्ने भन्ने कुरा येशूलाई थाहा थियो। यहूदा इस्करियोतीको विश्वासघातको बारेमा उहाँलाई थाहा थियो र मरेकाहरूबाट बौरी उठ्ने भन्ने कुरा पनि उहाँ सबै पहिल्यैदेखि थाहा थियो। पाँचौँ कुरा, येशू कसरी परमेश्वर हुनुहुन्छ? उहाँ सर्वव्यापी हुनुहुन्छ। उहाँ येशू सबै ठाउँमा एकैसाथ उपस्थित हुनुहुन्छ। येशू एकै समयमा सबै ठाउँ उपस्थित हुनुहुन्छ। कसरी थाहा हुन्छ? मत्ती 18:20 हामी देख्छौँ, प्रभुले भन्नुहुन्छ, जहाँ 2 र 3 जना मेरो नाममा भेला हुनेछन् उनीहरूको मध्येमा म उपस्थित हुनेछु। त्यसै कारण अब अन्त्यमा प्रिय श्रोताहरू, जब हामीले देखेका छौँ कि येशू परमेश्वरको पुत्र हुनुहुन्छ, यानि संसारले यो कुरालाई सायद ग्रहण नगर्ला। आज हामी धेरै नेपालमा कसरी झुटा प्रचारकहरू उठिरहेका छन् हामी देख्छौँ। उनीहरूले पुत्रलाई मान्दैनन्, भन्छन् हामी त परमेश्वरलाई मान्ने हो, हामी त पितालाई मान्ने हो। प्रिय श्रोताहरू, तपाईँ र मैले यदि आफ्नो विश्वासलाई रखवाली गर्दैनौँ भने, वचनलाई अध्ययन गरेर बुझ्दैनौँ भने शैतानले हामीलाई पनि यसरी नै कुनै दिन बहकाएर लैजान सक्छ। त्यसै कारण हामीले जसरी आजको यो उपदेशमा हामीले देखेका छौँ, अब हामी प्रार्थना गर्न जाँदैछौँ। यसको अन्त्यमा हामी सबैले आफैलाई गम्भीरतापूर्वक जाँच्नुपर्छ। हामीले येशू ख्रीष्टलाई कति गहिरो रूपमा चिनेका छौँ भनेर हेर्नुपर्छ। के हाम्रो विश्वास साँच्चै अडिग छ वा खराब परिस्थितिमा हाम्रो विश्वास पनि हल्लिन्छ? यी प्रश्नहरू हाम्रो हृदयमा घुमिरहनुपर्छ, किनकि येशूलाई सही रूपमा चिन्नु नै हाम्रो उद्धार र स्थिरताको आधार हो। आउनुहोस्, हामीले जुन कुराहरू अहिले अध्ययन गऱ्यौँ, हामी यसलाई आफै आफ्नो जीवनसँग हामी जाँचेर हेरौँ कि हामी त्यो अनन्तकालीन परमेश्वर येशूलाई चिनेका छौँ। हामीले आज सिक्यौँ कि येशू कुनै देवता होइन, कुनै अगमवक्ता होइन, परमेश्वरको पुत्र हुनुहुन्छ। र उहाँ केवल परमेश्वरको पुत्र मात्र पनि होइन, उहाँ स्वयं अनन्तकालीन परमेश्वर हुनुहुन्छ। त के हामी उहाँलाई यस्तो रूपमा हामीले चिनेका छौँ वा हामी केवल परमेश्वरको पुत्र, मानिसको पुत्र भनेर सीमित गर्छौँ? यदि हामी उहाँलाई अनन्त, अपरिवर्तनीय, सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वरको रूपमा चिन्दैनौँ भने हाम्रो विश्वास पनि कमजोर हुन सक्छ। आउनुहोस्, अन्त्यमा हामी एउटा वचन पढौँ, यूहन्नाको सुसमाचार 14:9।
येशूले तिनलाई भन्नुभयो, फिलिप, यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीले मलाई चिन्दैनौ? जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ, हामीलाई पिता देखाइदिनुहोस्?
आमेन। यहाँ येशूले के भन्नुभयो? हे फिलिप, यति लामो समयदेखि म तिमीसँग छु, तर तिमी मलाई चिन्दैनौ। प्रिय श्रोताहरू, कहीँ येशूले पनि हामीलाई यो नभन्नुभएको होस्। हामी यतिका समय भइसक्यो हामीले येशूमा विश्वास गरेको, यतिका समय भइसक्यो हामी मण्डली जाने गरेको, तर अन्त्यमा यदि हामी येशूलाई सही रूपमा जसरी चिन्नुपर्ने हो यदि हामी चिन्दैनौँ भने मत्तीको सुसमाचार जसरी अन्त्यमा प्रभुले भन्नुहुन्छ कि अन्त्यको दिनमा म तिमीहरूलाई भन्नेछु, म तिमीहरूलाई चिन्दैन भनेर। सायद तपाईँ येशूको नाउँमा चङ्गाई गर्नुहोला, येशूको नाउँमा आशिष दिनुहोला, येशूको नाउँमा दुष्टात्मा निकाल्नुहोला, तर येशूलाई जसरी चिन्नु पर्ने हो त्यसरी तपाईँ चिन्नुहुन्न भने हाम्रो लागि डरलाग्दो चेतावनी छ। परमेश्वरले अन्त्यको दिनमा भन्नुहुनेछ, हे दुष्टहरू हो, मबाट टाढा भइजाओ र तिमीहरूको लागि राखेको त्यो अनन्तको नरकमा तिमीहरू जाओ। त्यसै कारण प्रिय श्रोताहरू, यो अन्त्यका दिनहरूमा प्रभुको आगमन नजिक छ। यो संसार र यो संसारका आशिषहरूको पछाडि लाग्नुको सट्टा हामी सत्य वचन, गहिरो वचन, परमेश्वरसँग अझै नजिक हुनको लागि हामी ध्यान दिनुहोला। वचन सिकेर आफ्नो ज्ञान बढाएर मात्र पनि हुँदैन। परमेश्वरले हाम्रो आँखा खोल्नुपर्छ, ज्ञान र प्रकाशको आत्मा दिनुपर्छ। हामी आफ्नो बुद्धि वा प्रयासले येशूलाई चिन्न सक्दैनौँ। त्यसै कारण केवल आफ्नो कापी भरेर, आफ्नो बुद्धि र ज्ञान बढाएर मात्र होइन, तर हाम्रो दैनिक जीवनमा हामी त्यो चालचलनमा हामीले हाम्रो देखिनुपर्छ कि हाम्रो जीवनद्वारा येशू हिँड्नु भएको छ। त्यसै कारण प्रिय मण्डली, आज हामीले येशूलाई परमेश्वरको अनन्तकालीन पुत्र र स्वयं परमेश्वरको रूपमा चिन्ने प्रयास गऱ्यौँ। अब हामी प्रार्थना गरौँ कि परमेश्वरले हाम्रो हृदयका आँखा खोल्नु भएको होस्, हामीलाई येशूलाई गहिरो रूपमा चिन्न अनुग्रह दिनुभएको होस् र हामी उहाँमा बनेर फल फलाउन सकौँ भनेर। आउनुहोस्, यदि हामी येशूलाई यस्तो चिन्छौँ भने दुःख, सताव वा मृत्युले पनि हामीलाई डराउन सक्दैन। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू ख्रीष्टको यो रहस्य हामीलाई प्रकट गर्नुभएकोमा। हाम्रो आत्मिक आँखा उज्यालो पारिदिनुहोस् प्रभु, ज्ञान र प्रकाशको आत्मा दिनुहोस् ताकि हामी येशूलाई जसरी चिन्नुपर्छ त्यसरी चिन्न सकौँ, हामी उहाँमा बनेर फल फलाउन सकौँ र सधैँ स्थिर रहौँ। सबै आदर महिमा तपाईँलाई दिन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, तपाईँहरूलाई उपदेशको विषयमा कुनै प्रश्नहरू आउँछन् भने, तपाईँहरूलाई अझै तर्क वितर्क गर्न लाग्छ भने तल कमेन्ट बक्समा पनि तपाईँ भन्न सक्नुहुन्छ। हाम्रो लागि पनि प्रार्थना गर्नुहोला। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि पनि जय मसीह।